नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो another episode of the Fifth Corner podcast.
Program is sponsored by Darohar Consultant and Construction Private Limited.
आजको पोडकास्टको कन्भर्सेसनको लागि हामीले दुईजना भाइ या पार्टनर या फेरि को फाउन्डर भनेर द नुरेक्स क्लोथिङ ब्रान्डको अन्टरप्रेनरहरूलाई हामीले बोलाएको छौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ।
नमस्ते।
हस्, thank you.
Surendra न्यौपानेजी र सन्तोष न्यौपानेजी। नुरेक्स ब्रान्ड होइन, यो नुरेक्स नामको अर्थ चाहिँ के हो खासमा?
हजुर। न्युरेक्स नामको अर्थ चाहिँ मेरो निकनेम चाहिँ सुरेश हो, अनि हाम्रो थर चाहिँ न्यौपाने पऱ्यो नि त। अनि न्यौपानेको न्यु उठाम, अनि पछाडि सुरेशको चाहिँ रेक्स उठाम भनेर न्युरेक्स बनाएको।
ओके
त्यसरी चाहिँ नाम इस्टाब्लिस गरियो। त्यही नै हो हामीहरूको नामको चाहिँ।
ओके, सो आफ्नै नाम र थरबाट चाहिँ ब्रान्ड नेम तपाईँले क्रिएट गर्नुभयो।
हजुर। ब्रान्ड नेम चाहिँ।
अनि यो जुन क्लोथिङ ब्रान्ड स्टार्ट गर्ने सोच्नुभयो नि होइन, ब्रान्डको नाम त आफ्नै नामबाट र थरबाट लिनुभयो, अनि क्लोथिङ ब्रान्ड स्टार्ट गरौँ भन्ने आइडिया चाहिँ कहाँबाट लिनुभयो?
आइडिया चाहिँ अब त्यसैले नै अब हामीहरूले मतलब हुन्छ नि त, लुगाहरू यताउता फेसनतिर पनि हल्का दिमाग अब हुन्छ नि त बोइजहरूको। अनि त्यही भएर अब आफ्नै ब्रान्ड चाहिँ आफैले लगाउँदा चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ भित्रैबाट जिज्ञासा हुन्छ नि त, त्यो चाहिँ थियो हाम्रोमा। अनि त्यहाँबाट उसले पनि अरू बिजनेसभन्दा पनि ब्रान्ड गर्दा चाहिँ राम्रो होला भनेर भन्यो उसले पनि।
अब स्टुडेन्टहरू होइन, अब नलेज पनि थियो, अब पहिल्यैदेखि ड्याडीहरूले चाहिँ अब मम्मीहरूले चाहिँ गर्दै आउनुभएको होइन। अब ड्याडीहरूले चाहिँ अब त्यस्तै क्लोदिङको नै अब त्यो यो हिसाबले नगए नि होइन, अब हामीहरू अब न्यू आइडियाज लगाएर जाऊँ न भन्ने प्लान थियो होइन। अनि फेरि यस्तो हो, अब आफ्नो ब्रान्ड भइसकेपछि अब कस्तो मतलब रेस्पोन्सहरू होइन, अब यस्तो यस्तो पाइन्छ भन्ने टाइपकोले। अनि चाहिँ अब हाम्रो स्टुडेन्टहरू पनि भयो, अब धेरै ठुलो अमाउन्ट त छैन, अब सानो अमाउन्टबाट अब स्टार्ट गरौँ भन्ने टाइपकोले
ए ओके, भन्नाले आफूसँग जे जसो छ त्यसबाट सुरु गरौँ, अनि आफ्नो फ्यामिली पृष्ठभूमि पनि लुगाकै भएको कारणले चाहिँ क्लोथिङ ब्रान्ड गरौँ भन्ने भयो।
त्यसबाट सुरु गरौँ। लुगाकै भएको।
अनि मैले रिसर्च गर्दाखेरि हजुरहरूले चाहिँ यो हुडी बनाउनुहुन्छ यसमा स्पेसली होइन, अनि हुडी चाहिँ किन त फेरि हुडी मात्रै?
हजुर हजुर हजुर।
यो त सिजनल मात्रै हो नि होइन, सधैँ लाउनु मिल्ने?
हुडी यस्तो हुडी चाहिँ कस्तो भन्दाखेरि अब जस्तै हाम्रो क्लोदिङ ब्रान्डमा चाहिँ कस्तो भन्दाखेरि अब मतलब अब आउटसाइड कन्ट्रीहरूमा चाहिँ अब मतलब यस्तो हुडीहरू चाहिँ अब आउटसाइड कन्ट्रीबाट नै इम्पोर्ट हुन्छ क्या बढी जस्तो नेपालमा होइन।
ए हजुर।
अब जस्तै चाइना भयो, अब हाम्रो होइन, अब साउथ कोरियाहरू भयो, त्यस्तोबाट इम्पोर्ट हुने रहेछ। खासमा नेपालमा चाहिँ कमै बन्ने रहेछ क्या, खासमा नेपाली प्रोडक्टहरू अब हुडीहरू कम बन्ने रहेछ। अनि सो हामीले किन अब नेपालमै बनाइदिउँ न त हुडी, किन नबनाउने नेपालमै हाम्रो आफ्नै प्रोडक्ट अब नेपालकै भएको भएपछि झन् इजी हुन्छ। इजी वेले अब मान्छेहरूले नेपाली भनेपछि लाउन नि मतलब अब ट्राई गरौँ न, किन अफकोर्स ट्राई नगरौँ भन्ने हुन्छ। अनि हाम्रो हुडी चाहिँ किन भन्दा युनिसेक्स हुडी हो खासमा हाम्रो मेन चाहिँ, अब दुइटै गर्ल्स एन्ड बोइजले दुइटैले लाउन सकोस् होइन, दुइटै लगाएपछि अब यस्तो। अनि नेपालमा कम बन्ने तरिकाले अब हामीले नि रिसर्च गऱ्यौँ होइन, फ्याब्रिकहरू कता पाउँछ, अब कतादेखि ल्याउँदा चाहिँ इजी हुन्छ हामीलाई। अब फेरि हामीसँग त फर्स्टमा पैसा पनि थिएन अब धेरै होइन, लो बजेटबाट स्टार्ट गरेको। अनि त्यसपछि हामीलाई गाह्रै नै थियो क्या फर्स्टमा, अब हुडी फर्स्टमा अझै हुडी लन्च गर्न नै गाह्रो थियो। तर हामीहरूलाई अब गाह्रो भए पनि अब सक्नु, गाह्रोलाई चाहिँ अब टार्नुपर्छ भन्ने टाइपले हामीहरू गयौँ होइन। अनि हुडी चाहिँ किन भन्दाखेरि चाहिँ अब ब्रान्डमा चाहिँ अब जस्तै हुडी आयो भने विन्टरमा हामीले विन्टरबाट स्टार्ट गरे हो क्या, खासमा विन्टरमा स्टार्ट गरे। अब विन्टरमा हुडी भएपछि समरमा चाहिँ टी सर्ट गरौँ, टी सर्ट पनि सुरु भइसक्यो लगभग लगभग टी सर्ट यो र अब यसमा छ, अनि अरू पनि छ तर अब अहिले निकाल्न सकेको छैन बाहिर।
ए अहिले टी सर्ट पनि सुरु गर्नुभयो? ए हजुर हजुर।
अब अहिले आएको चाहिँ यो दुइटा हो टी सर्टहरू।
ए हजुर। जस्तै यो यत्रो यङ एजमा होइन, हजुरले यो ब्रान्ड स्टार्ट गरिरहँदाखेरि हजुरहरूको एज कति थियो र कहिले स्टार्ट गर्नुभएको थियो यो ब्रान्ड?
हाम्रो ब्रान्ड स्टार्ट गर्दाखेरि चाहिँ उसको चाहिँ 17-18 थियो क्या, 17-18 नै थियो। अनि मेरो चाहिँ 21 रनिङमा थिएँ। अनि
कुन लेभलमा पढिरहनु भएको थियो हजुरहरू?
म प्लस टू।
ऊ चाहिँ +2 दिएर बसेको थियो, अनि म चाहिँ ब्याचलर रनिङमै थिएँ फर्स्ट इयर।
रनिङमा हुनुहुन्थ्यो। अनि जस्तो नि +2 या ब्याचलर पढिरहँदाखेरि त्यो दौरानको समयमा मान्छेले पढ्नै पर्छ या बाहिर जानुपर्छ होइन भन्ने उसमै अल्झिरा हुन्छ नि त मान्छे, त्यो थट्सहरूमा अल्झिरा हुन्छ। तर तपाईँले अल अफ सडन एउटा नयाँ ब्रान्डै खोलौँ, त्यसमा पनि क्लोथिङ ल हुडीबाटै ट्राई गरौँ, किन नेपालमा हुडी उत्पादन हुँदैन र यो हुडी चाहिँ अब महिला पुरुष जसलाई भए पनि लाउनु मिल्छ भन्ने टाइपको आइडिया, त्यो ट्रिगर आइडिया कसरी भयो, त्यो कसरी आयो त त्यो?
हाम्रो फर्स्ट त्यो हुडी लन्च गर्दाखेरि चाहिँ एक त काठमाडौँमा लन्च भयो, अनि यहाँ खासै त्यस्तो गर्मी पनि हुँदैन नि त, लगभग 24 मन्थमा पनि हुडी नर्मल्ली युज भइरहेको हुन्छ काठमाडौँमा चाहिँ। अनि हाम्रो सोच के भयो, अब अहिले विन्टर पनि चलिरहेछ, हुडी लन्च गरौँ। अनि हुडी लन्च गरिसक्यो भने एउटा चाहिँ हल्का मोटोमै लन्च गरौँ, एउटा चाहिँ हल्का पातलोमा, हल्का गर्मी कम के चिसो कम भयो भने चाहिँ पातलोमा पनि लन्च गरौँला भन्ने हाम्रो पहिल्यै कन्सेप्ट थियो। अनि हामीहरूको त्यो हामीले पहिला चाहिँ बाक्लोवाला हुडी लन्च गऱ्यौँ। अनि तपाईँको बाक्लोवाला हुडी लन्च गर्दाखेरि पनि हामीहरूको जर्नीहरू चाहिँ हामीले देखाउँदै उ गर्दै गरिरहेको थियौँ। अनि त्यहाँबाट हाम्रो टिकटक र फेसबुक इन्स्टामा चाहिँ हामीहरूले एडभर्टाइज गरिरहेको थियौँ। अनि उसले चाहिँ कन्टेन्ट क्रिएट गरेर आउँथ्यो, भोइस ओभर गर्थ्यो, अनि मैले चाहिँ भिडियोहरू बनाउँथेँ। अनि फर्स्टमा हाम्रो स्टार्ट चाहिँ कहाँबाट भयो भने हाम्रो आफ्नै रुमबाटै स्टार्ट गरौँ न, बजेट पनि छैन स्टोर राख्नलाई भन्ने भयो। अनि हामीहरूको रुममा चाहिँ अब कसरी हल्का राम्रो बनाऊँ भन्ने प्लान चल्यो हामीहरूको चाहिँ। अनि त्यसपछि हामीहरूले एकछिन घरबेटीसँग पनि कुरा गऱ्यौँ, अब हामीहरू रुममा कलर लगाउँदैछौँ, हल्का हामीलाई सपोर्ट चाहियो भनेर। अनि घरबेटीले पनि के भन्नुभएको थियो, आधा मेरोबाट गरिदिन्छु म, आधा चाहिँ आफै गर भनेर भन्नुभयो। अनि त्यतिखेर अब अरूले लगाउनु भन्दा पनि कलर बरु आफै लगाइन्छ भन्ने भयो। अनि कलर सलर लगाइयो,
सबै आफूले लगाइयो,
सबै आफैले,
सबै आफै, हाम्रो जर्नी पनि टिकटकमा सपोर्ट
घरबेटीको सपोर्ट लिइएन।
घरबेटीको सपोर्ट पनि केही भएन।
केही पनि भएन, आफै हामीले कलर लगायो, घरबेटीले फाइनेन्सियलमा मात्रै सपोर्ट गरिदिनु भएको थियो हाफ। अनि त्यहाँबाट कलर सलर खोजेर हामीहरूले दुई भाइले त्यतिखेर ठ्याक्कै हामीहरूको तिहार चलिरहेको थियो।
तिहार समथिङ
हामीहरूको कलर लगाएर सकिएको भनेको तिहारको टिकाको दिन थियो। फेरि अब दिदी पनि यता हुनुहुन्थेन, अनि फ्यामिलीहरू पनि उता थियो।
मम्मी ड्याडीहरू पनि उता हुनुहुन्थ्यो।
अनि त्यसपछि अब गर्नुपर्छ भनेर लागेको हामीहरू, अनि कलर सलर लगाइयो। अनि त्यसपछि अब हामीहरूले के हाम्रो प्लान चाहिँ के थियो भने एउटा साइडमा यता चाहिँ सुत्ने अब किचनहरू बनाउने, अनि एउटा साइडमा मात्रै त्यसको फेम आउने गरेर बनाऊँ भन्ने प्लान थियो। अनि स्ट्यान्ड किनियो, स्ट्यान्ड किनिसक्यो भने ब्याकग्राउन्ड चाहिँ कुन राम्रो हुन्छ भन्ने भयो। अनि क्लोदिङमा चाहिँ फेरि व्हाइट कलर नै सुहाउँछ जस्तो लाग्यो, हल्का एट्र्याक्टिभ देखिन्छ भन्ने भयो। अनि त्यसपछि हामीहरूले व्हाइट कलर लगायौँ। अनि लगाइसक्यो भनेपछि त्यही अनि भिडियोहरू पोस्ट गर्दा फर्स्टमै हामीहरूको त रेस्पोन्स राम्रै आएको थियो है।
ए
अब
हामीले फेरि फर्स्टमा एउटा कन्टेन्ट सोचेको थियौँ कि फर्स्टमा जस्तै लन्च गर्ने बेला चाहिँ हामीले आइडी नै मतलब खोल्दाखेरि स्टार्ट गर्ने बेला चाहिँ पशुपतिमा गएर होइन, अब नेपालको अब धार्मिक स्थल होइन पशुपति एकदम अब सबैले अब फेरि पशुपतिमा गएर चाहिँ अब रिबन कटिङ होइन, अब आइडीको नै रिबन कटिङ गरौँ न, किन नगर्ने नयाँ कन्टेन्ट चाहिँ गर्दाखेरि त्यसमा राम्रो रेस्पोन्स आयो फर्स्ट भिडियोमा नै राम्रो।
त्यो कन्टेन्ट चाहिँ नेपालमा अहिलेसम्म कोहीले पनि बनाएको थिएन त्यो वाला चाहिँ।
ए
अरूले चाहिँ फोनहरू यताउतामा चाहिँ बनाएको थियो, त्यहाँ पशुपतिमा गएर हामीले चाहिँ ल्यापटपमा बनाएको थियौँ। अनि त्यही कन्टेन्ट चाहिँ हाम्रो बुम भयो कि, कन्टेन्ट चाहिँ लगभग 50,000 जति भ्युज गयो। अनि त्यसपछि हामीलाई भित्रबाट मोटिभ आयो कि अब हामीले गर्न सक्छौँ भन्ने। फर्स्टमा त्यो सामान ल्याउँदाखेरि चाहिँ भित्रबाट हल्का डर चाहिँ आउने रहेछ। अनि सामानहरू रुममा ल्याएर राखिसकेको थियो। अनि तपाईँको अनि भिडियो हामीहरूले पोस्ट गऱ्यौँ, पछि पोस्ट गरेको सामान ल्याइसकेपछि चाहिँ हामीले भिडियो पोस्ट गरेका थियौँ। अनि भिडियो पोस्ट गर्दै गर्दै जाँदा चाहिँ भ्यू पनि राम्रै आयो। अनि त्यसपछि अर्डर आउन थाल्यो, दुई तिनवटा दुई तिनवटा गरेर आयो फर्स्टमा चाहिँ। अनि त्यसपछि भित्रबाट खुसी जोस पनि आउने रहेछ अर्डर आउँदा चाहिँ। अनि फर्स्टमा चाहिँ हामीसँग त्यस्तो खासै गाडी त थिएन, एउटा साथीको गाडी थियो। अनि त्यही गाडीबाट हामीले डेलिभरी पनि गऱ्यो। आफै पर्सनली आफै जाने, ऊ एउटातिर जाने, म चाहिँ एउटातिर जाने गर्थ्यौँ त्यतिखेर।
भनेपछि तपाईँ दुवैजना सेल्फ हिसाबले सबै कुरामा इन्भल्भ भइरहनु भएको थियो, मार्केटिङको पार्टमा, तपाईँको डेलिभरीको पार्टमा, प्रोडक्सनको
सबै कुरामा इन्भल्भ भइरहेको थियो।
कन्टेन्ट
पार्टमा, कन्टेन्टको पार्टमा सबै गरिरहनु भएको थियो।
सबै
कति जति लगानीमा तपाईँले स्टार्ट गर्नुभयो र स्टार्ट चाहिँ एक कोठाबाटै भयो नि त यो
एक कोठाबाटै भएको
एउटा स्मल कोठाबाट।
है, त्यसमै सुत्ने, त्यसमै खाने, त्यसमै कति लगानीबाट स्टार्ट भयो?
त्यसमा हजुर। हामीहरूको लगानी चाहिँ हाम्रो बजेट चाहिँ 1 लाख रुपियाँ थियो फर्स्टमा। हामीहरूले ब्रान्ड लन्च गर्दाखेरि चाहिँ हामीले फर्स्ट प्रडक्टमा चाहिँ हालेको भनेको 30,000 मात्रै, अनि 60,000 चाहिँ हामीले ब्याकअप राखेका थियौँ। केही गरेर पछि यताउता भयो भने चाहिँ हामी त्यो पैसा पनि युज गर्न सकियोस् भनेर चाहिँ हामीले 60,000 चाहिँ ब्याकअपको लागि राखेका थियौँ। फर्स्टमा चाहिँ हामीले हुडी स्टार्ट गर्दा चाहिँ 30,000को मात्रै हुडीहरू।
यही कुरा के त्यो जुन फर्स्ट डे थियो नि, जुन दिन तपाईँले हुडी स्टार्ट गर्नुभयो त्यो दिनलाई एकचोटि सम्झिनु न, के चाहिँ भएको थियो त्यो दिन?
हजुर हजुर। त्यो खासमा फर्स्ट डे स्टार्ट गर्दा चाहिँ मतलब अब लन्च गर्दा चाहिँ के भएको थियो भन्दाखेरि खासमा हामीलाई नर्भस पनि थियो फर्स्टमा, अब हुडी जाँदैन कि, अब यताउता हुन्छ नि त, अब त्यत्रो लगानी छ, अब भर्खर भर्खरको उमेर, अब जेनजी भनौँ न, अब भर्खर भर्खर थियो होइन। अनि पछि कस्तो नर्भस भन्दा नि कस्तो डर हुन्छ नि फिलिङ्समा चाहिँ, अब भित्रभित्र कस्तो लाग्ने भन्दाखेरि नभयो भने चाहिँ फेरि लसमा गइन्छ होइन, अनि फेरि जिरो लेभलबाट नै स्टार्ट हुन्छ भन्ने थियो। तर कन्टेन्टले चाहिँ अब अहिलेको मतलब अनलाइन मार्केटिङले चाहिँ धेरै सपोर्ट गर्यो भनौँ न, हेल्प गर्यो। अनि त्यसपछि फर्स्ट डेमा चाहिँ अब हामीहरूले सामानहरू अब त्यो अगाडि नै प्रोडक्सन भइसकेको थियो, अनि ल्याएर आइसकेपछि अनि राम्रै गयो। अब मतलब आफ्नो साथीहरूले पनि राम्रो गर्नुभयो होइन, राम्रो हेल्प गर्नुभयो र अनि त्यसपछि भिडियो हालिसकेपछि त बाहिरबाट पनि अर्डर आउनु लाग्छ, त्यसपछि नर्भसनेस भन्ने फिलै भएन।
त्यो ओभरफ्लोडेड भयो होला होइन, त्यो के अरे डिमान्ड चाहिँ होइन धेरै चाहिँ धेरै आयो होला।
हजुर, डिमान्ड चाहिँ
अब यो स्टार्टिङको कुरा गरिरहँदाखेरि तपाईँले यो यसको युनिट चाहिँ उत्पादनको युनिट चाहिँ आफैले गर्ने सोच्नु भएको थियो, तपाईँसँग यसको नलेज थियो, या उत्पादन चाहिँ अरूले गर्छ हामी चाहिँ अलिक सेलिङ जस्तो गरौँ भन्ने थियो, के थियो?
हाम्रो चाहिँ के थियो भन्यो भने सबै आफै गर्ने भन्ने थियो, आफ्नै डिजाइनमै नै बनाउने भन्ने प्लान थियो। अनि पछि हामीहरूले यही गार्मेन्टहरू खोजिरहेको थियौँ। अनि हामीहरू दुई तिनवटा गार्मेन्टमा पनि गयौँ, धेरै
धेरै गाह्रो हो गार्मेन्ट खोज्न पनि। अब राम्रो अब स्टिचिङहरू भयो होइन, राम्रो म्यानुफ्याक्चरिङ अब गर्न गाह्रै नै थियो क्या। अब नेपालमा खासै मेसिनहरू पनि छैन होइन, अब सामान पनि अब बाहिरबाट आउँछ धेरै जस्तो।
हो हो हो
अनि त्यसपछि राम्रो खोज्न गाह्रो, लास्टै गाह्रो भएको थियो। धेरै गयो, 2-3 ठाउँमा गयो हामीहरू लगभग।
गयौँ। अनि फेरि हाम्रो के कन्सेप्ट थियो भनेपछि अरूको भन्दा हाम्रो चाहिँ केही फरक होस् न, युनिक होस् भन्ने चाहिँ थियो हामीहरूको स्टिचिङदेखि लिएर डिजाइन सबै नै।
युनिक होस् भन्ने।
सबै
अनि हामीहरूले लगभग दुई तिनवटा गार्मेन्टमा पनि गयौँ, तर अरू गार्मेन्टको हामीलाई खासै स्टिचिङ चाहिँ राम्रो लागेन। अनि त्यो सिलाइहरू पनि यताउता निस्किने त्यो टाइपको थियो। अनि भक्तपुरमा चाहिँ एउटा दिदीकै थियो, हाम्रै दिदीको। अनि त्यहाँ अनलाइनमा हामीहरूले खोज्दाखेरि चाहिँ ठ्याक्कै त्यो मिल्यो। अनि पर्सनली भेटेको, पर्सनली पनि कुराहरू राम्रो भयो। अनि प्रडक्ट बनाउँदा अनि प्रडक्ट पनि राम्रो लाग्यो। अनि त्यसपछि अनि प्रडक्ट त राम्रो लाग्यो, तर अब हामीले त्यही प्रडक्ट उहाँकै प्रडक्ट युज गरौँ कि आफै नयाँ राम्रोवाला प्रडक्ट ल्याएर युज गरौँ भन्ने चाहिँ हामीहरूले प्लानहरू बनायौँ। अनि त्यसपछि उनीहरूको प्रडक्ट युज गर्दा चाहिँ ब्रान्डमा खासै राम्रो नहोला जस्तो हामीहरूलाई फिल भयो। अनि त्यसपछि हामीहरूले उता एउटा चौधरी काँचो कपडाहरू बेच्छ, अनि उहाँ गार्मेन्ट भन्दा पनि काँचो कपडा सेलिङहरू गर्छ।
गार्मेन्ट ए सेलिङहरू
अनि हामीहरूले त्यहाँबाट चाहिँ वान रोल मात्रै हुडीको कपडाहरू ल्याएर आयौँ, र मेटेरियल
त्यो एज अ र मटेरियल भयो।
स्टार्टिङमा चाहिँ
स्टार्टिङमा चाहिँ। अनि वान रोल मात्रै ल्याएर आयौँ। अनि रोल ल्याएर अनि हामीहरूले गार्मेन्टमा फाल्यौँ। गार्मेन्टमा फाल्दाखेरि हामी त्यहीँ बसेरै हुन्छ नि त, हाम्रो गार्मेन्ट चाहिँ भक्तपुर।
यो कहाँ थियो तपाईँहरूको गार्मेन्ट चाहिँ? यो सेटअप गरिसक्नु भएको थियो यो?
हजुर, पहिला चाहिँ हामीहरूले अब गार्मेन्ट चाहिँ हामीले यही उ गर्नुपर्छ भनेर त्यहाँको गार्मेन्ट चाहिँ हामीहरूले चुज गरिसकेका थियौँ।
चुज गरेछ।
अनि र मेटेरियल चाहिँ उहाँकै गार्मेन्टकै दिदीहरूले चाहिँ हामीहरूलाई सजेसन गर्नुभएको थियो, यहाँ यहाँ जाऊ, यस्तो यस्तो गर, यहाँ हुन्छ भनेर भन्नुभएको थियो। अनि त्यहाँबाट हामीहरू र मेटेरियल लगेर गयौँ। अनि त्यहाँ छोड्यौँ। छोडिसक्यो भने अब पहिला चाहिँ एक्साइटेड पनि हुने रहेछ कि अब हामीहरू यहीँ बसेर चाहिँ यो गर्नुपर्छ भन्ने। अरू नर्मल कुराहरू चाहिँ हामीले हेरिदिन्थ्यौँ, अनि अरू चाहिँ दिदीहरूले यताउता गरिदिनुहुन्थ्यो।
त्यो दिदीहरूले भन्नाले त्यो टिम तपाईँहरूको थिएन, त्यो चिनजान कसरी हो उहाँहरूसँग तपाईँको?
हाम्रो टिमहरू चाहिँ थिएन। हाम्रो चिनजान त्यही अब अनलाइनमा हामीहरूले उहाँको गार्मेन्ट हेऱ्यौँ, अनि पर्सनली भेट्यौँ। पर्सनली भेट्दा त उतैको दिदीहरू हुनुहुँदो रहेछ कि हाम्रो पश्चिमकै,
ए ओके, ए चिनजानकै आधारमा
उतै पश्चिमकै थिएँ चिनजान।
चिनजानकै आधारमा। अनि रिलेसन पनि राम्रो भयो। अनि त्यसपछि स्टार्ट गरेँ।
भनेको तपाईँले चाहिँ र मटेरियलहरू कलेक्ट गर्नुभयो, त्यो र मटेरियल उहाँहरूलाई दिनुभयो, उहाँहरूले प्रडक्ट बनाइदिनु भयो, तपाईँहरूको डिजाइन र कलर
हजुर,
हामीले डिजाइन पनि दियौँ।
स्टिचिङ
हजुर, सबै
सबै।
सबैको आधारमा। अनि तपाईँले त्यो प्रडक्टलाई कहाँ ल्याउनु भयो?
हजुर
आफ्नै रुममा ल्याउनु भयो,
हजुर,
आफ्नै रुममा ल्यायौँ हामीहरूले।
अनि त्यहाँदेखि चाहिँ बेच्न थाल्नुभयो।
बेच्न थाल्यो।
ए अनि प्राइसिङ कसरी डिटर्माइन गर्नुभयो त्यसको?
प्राइजिङ चाहिँ कस्तो थियो भन्दाखेरि अब नेपालमा कस्तो भन्दाखेरि प्राइजिङ अब मतलब अब मान्छेले कस्तो भन्दाखेरि हाई रेन्जको पनि अफोर्ड गर्न सक्दैन, लो रेन्जको गरे पनि मतलब अब यो चाहिँ राम्रो होइन भन्ने टाइपकोले कन्सेप्ट हुन्छ अब सबै नेपालीको लगभग लगभग। अब हामीले चाहिँ प्राइजिङ चाहिँ कस्तो गरौँ भन्दाखेरि अब दुईजनाले कुरा गऱ्यौँ, अब खासमा दुईजनाको कुरा के भयो भन्दाखेरि अब हाई राखे पनि हाई नै भइहाल्छ, लो राखे पनि लो नै भइहाल्छ भनिसकेपछि अब किन अब हाई पनि राख्ने किन लो पनि राख्ने भनेर अब मिडियममा
भनेको आफूलाई जति कस्ट लागेको छ त्यसमा केही मुनाफा
त्यसमा केही मार्जिन राखेर
केही मुनाफा राखेर।
आए त्यसरी चाहिँ राख्नु।
राखिदिउँ।
अनि हामीहरूले चाहिँ टार्गेट कसलाई राख्यौँ भन्दाखेरि एउटा हाई लेभलको कस्टमर हुन्छ भनेपछि एउटा लो लेभलको कस्टमर हुन्छ, अनि जुन बिचको ग्याप हुन्छ नि त्यो ग्यापलाई चाहिँ हामीले समात्नुपर्छ भन्ने हाम्रो प्लान थियो।
ओके,
अनि हामीहरूले लो बजेट पनि राखेनौँ, हाई बजेट पनि मिडियममै हामीहरूले सेलहरू चाहिँ गऱ्यौँ।
सुरुमा त्यो जुन थान थियो नि त्यसमा कतिवटा हुडी बनाउनु भयो तपाईँहरूले?
हजुर, त्यहाँबाट चाहिँ हाम्रो 30वटा हुडी बनायौँ।
अनि एउटै कलरको भयो होला त्यो त
त्यो
हजुर, एउटै कलरको
एउटा थानमा?
एउटै कलरको भयो।
भयो।
ए
अनि त्यसपछि त्यहाँनिर पनि धेरै नै गाह्रो भएको थियो। अनि पछि हामीहरूले फेरि वहीँ गार्मेन्टको जुन ऊ हुन्छ नि लुगा बनाइरहेको, हामीहरूले अनि त्यहाँबाट चाहिँ एउटा एउटा हुडीहरू चाहिँ स्याम्पल पिस बनाएको थियौँ। अनि त्यही स्याम्पल पिसलाई हामीले भिडियोमा उ गऱ्यौँ। अनि पछि चाहिँ भिडियोमा अनि हुडीहरू जाँदा जाँदै त्यही अनि यताउता मिलाउँदै
त्यो स्याम्पल पिसको चाहिँ भिडियो बनाइदियौँ, अब डिजाइनिङहरू सबै सेम थियो होइन। अनि त्यसको भिडियो बनाइसकेपछि अब अर्डर कस्तो रेस्पोन्स आउँछ होइन, कस्तो अर्डर आउँछ त्यो अनुसारले अनि गएर चाहिँ रोल उठाएर अब सबै गरेर अनि हुडी रेडी गरेर दिने भन्ने प्लान थियो। अनि चाहिँ त्यो भइसकेपछि हामीहरूले भिडियो पनि हाल्यौँ होइन, अनि राम्रो रेस्पोन्स आयो त्यसमा चाहिँ। कलरहरू अप्सनहरू चाहिँ अब कलर अप्सन
अनि कलर हामीहरूको के भयो, फर्स्टमा हामीहरूले ब्ल्याक कलर मात्रै गार्मेन्टमा फालेका थियौँ। अनि त्यसपछि ब्ल्याक कलर भन्यो, अनि पछि हामीहरूले स्याम्पल पिसको भिडियो बनाउँदा कुन कलरको चाहिँ धेरै अर्डर आयो भनेर हामीले त्यही फेब्रिक मात्रै ल्याइरहेको थियौँ। हामीहरूको फर्स्टमा चाहिँ गएको भनेको ब्ल्याक र ग्रे ग्रिन।
ग्रिन ग्रे
हाम्रो पहिला चाहिँ ब्ल्याक र ग्रे गयो, अनि पछि हामीहरूले स्याम्पल पिसमा चाहिँ ग्रिन बनाउँदा चाहिँ ग्रिन पनि भिडियो राम्रै बुस्ट गयो, अनि ग्रिनको अर्डर धेरै आयो। पछि चाहिँ हामीले ग्रिन मात्रै धेरै उ गऱ्यौँ,
सेलिङ
ग्रिन चाहिँ बढी बनायो भने बढी नै बेच्ने
बढी भएन,
बढी नै बेच्ने भन्ने प्लान भयो,
ग्रिनमा भनेको जुन अर्डर आउँछ त्यही अनुसारले जानु
त्यही
त्यही अनुसार जानु
पऱ्यो।
अनुसार जान्छ।
पऱ्यो।
जस्तै तपाईँहरूले हुन त अघि तपाईँले भन्नुभयो नेपालमा आफ्नो लोकल ब्रान्ड छैन हुडीमा, भए पनि कम छन् होइन, प्राइसको पनि कुरा गर्दाखेरि एकदम हायर रेन्जका प्राइसहरू छन्, तपाईँले मिडियोकर प्राइस राख्नु भएको छ भनेर मान्छेले के चाहिँ मन परायो?
हजुर, कम छ। हजुर,
तपाईँको ब्रान्ड मन परायो कि तपाईँको कलर मन परायो, स्टिच गरेको त्यो तरिका मन परायो कि के चाहिँ भनौँ न, रिस्पोन्स के पाउनुभयो मान्छेहरूबाट?
खासमा यस्तो थियो रेस्पोन्स हामीहरूको कस्तो भन्दाखेरि अब त्यही सेम हुडीको चाहिँ रेन्जको, त्यही सेम हुडीहरू रेन्जको चाहिँ हाई लेभलहरू पनि छ मार्केटमा। अब त्यही प्राइजहरू हाई लेभल छ, अब हाम्रोमा त मिडियम छ होइन प्राइस चाहिँ, अब अफोर्डेबल छ प्राइजहरू। अनि चाहिँ अब मतलब अडियन्सहरूले चाहिँ अब मतलब अब कस्टमरहरूले चाहिँ कस्तो भन्दाखेरि अब त्यो स्टिचिङको मतलब हाई स्टिचिङ थियो होइन, अनि मान्छेहरूले हेर्दाखेरि पनि यो चाहिँ हाईमा छ होइन, अब यस्तो प्राइसमा आउँदैछ भनेर अब।
ए भनेको हाई क्वालिटी प्रडक्ट रिजनेबल प्राइसमा उहाँले पाइरहनु भएको।
हजुर, रिजनेबल प्राइसमा
अनि हामीहरूले के गर्यौँ भन्यो भने प्रफिट पनि खासै धेरै राखेनौँ फर्स्टमा चाहिँ।
ए that's the point.
फर्स्टमा चाहिँ
Profit चाहिँ हामीले थोरै नै मार्जिन थोरै राख्यौँ।
Okay.
अनि पछि हाम्रो क्वालिटी चाहिँ राम्रो थियो फर्स्टमै, अनि हामीहरूले क्वालिटीमा चाहिँ धेरै नै राम्रो गरेको थियो, अनि प्राइस चाहिँ पनि लो थियो र मार्जिन पनि कम थियो। अब अरूको के हुन्थ्यो भनेपछि मार्जिन हाई हुन्छ नि त, अनि हामीहरूले फेरि हामीहरूको यताउता खर्च चाहिँ हामीहरू सबै आफै गर्दा चाहिँ हामीहरूलाई त्यस्तो एडभर्टाइजमा गएन पैसा, अनि तपाईँको क्यामेरामा गएन, यताउता सबै आफै गर्दा चाहिँ हामीहरूको त्यो जुन बिचको पैसा हुन्छ नि त्यो चाहिँ हामीले आफै गर्दा चाहिँ हामीले प्राइस चाहिँ डाउन गर्न पायौँ कि।
Okay, भनेको तपाईँको ओभरअल कस्ट चाहिँ मिनिमाइजेसन भयो,
हजुर
हजुर
अनि त्यसमा तपाईँले अलिकति प्रफिट राख्ने बित्तिकै मार्केटको तुलनामा तपाईँको प्रडक्ट सस्तो हुन गयो।
हजुर,
हजुर
As a result of that सबैले किने। आजको दिनमा कति जति पिस हुडी चाहिँ बिक्री भयो होला, एनी डेटा त्यसमा?
500
500 five
500
500 4 450 500
first लटमा चाहिँ हामीहरूको 500 गएको थियो। अनि फेरि हामीहरूले बिचमा र मेटेरियल चाहिँ अर्कोवाला र मेटेरियल हालेको थियौँ, अनि हाईवाला र मेटेरियल हाल्दा चाहिँ त्यसमा चाहिँ 600 हुडिजहरू गयो। पछिको ग्रिन हुडी चाहिँ हामीले हल्का हाई क्वालिटीमै राखेको थियो। अनि पहिलाको चाहिँ 500 600 गरेर लगभग लगभग 1400-1500को रेन्जमा गएको थियो।
1100 त्यति चाहिँ गएको छ। कति छ तपाईँहरूको प्राइस रेन्ज, कतिदेखि कतिको बिचमा?
हामीहरूको हुडीको प्राइस चाहिँ फर्स्ट लन्च गर्दाखेरि चाहिँ 199 थियो। अनि पछि चाहिँ हामीले 2000
199 भन्नाले ए 1999 रुपियाँ,
2000 7999
हजुर त्यो थियो। अनि त्यसपछि पछि चाहिँ हामीहरूले जुन हाई क्वालिटीको हुडीहरू थियो नि त्यो चाहिँ हामीहरूले 2499मा राखेको थियौँ।
25,000
24 ए 2500
2499, 2500।
2500।
हजुर राखिरहनु भएको छ। अनि आजको दिनमा कुन स्थानमा पुग्नु भएको छ तपाईँ? नुरेक्स चाहिँ आजको दिनमा कुन लेभलमा पुगेको छ भनेको ग्रोथ भइरहेको छ होइन, या तपाईँ अब अर्को सेगमेन्टमा जाने प्लानमा हुनुहुन्छ?
हजुर
हुन त अघि भन्नुभयो टी सर्ट पनि सुरु गर्ने भनेर होइन, या हुडीलाई नै एकदम मास प्रोडक्सन गरेर कन्टिन्यू गर्ने प्लानमा हुनुहुन्छ,
हजुर,
होइन, अब कस्तो भयो भने विन्टरमा चाहिँ हामीहरूले हुडी लन्च गऱ्यौँ, अनि अहिले अब विन्टर सकेर समरहरू आउन थाल्यो, हुडीहरूको चाहिँ डिमान्डिङ कम हुन थाल्यो।
के छ?
त्यस्तो पुरै क्लोज चाहिँ भएको छैन, अर्डर चाहिँ आइरहेको छ, हुडीहरू चाहिँ पहिलाको भन्दा हल्का कम आइरहेको छ।
क्लोथ्स
अब हामीहरूले के प्लान गऱ्यौँ भनेपछि हुडी त जाँदै राख्छ, हामीहरू प्रडक्सन गर्दै राख्छौँ, हामीहरू अब न्युरेक्समा चाहिँ नयाँ कुन प्रडक्ट लन्च गर्नु पऱ्यो भन्ने भयो। अनि त्यसपछि हामीहरूले यो टी सर्टहरू दुईवटा डिजाइनमा लन्च गऱ्यौँ। अनि त्यसपछि अब यो टी सर्टहरू पनि लन्च भइसक्यो। अब फेरि अर्को ब्रान्डको के हुन्छ भने प्रडक्सन थोरै गर्ने तर क्वालिटी चाहिँ राम्रो दिने भन्ने हुन्छ।
ओके
अनि हामीहरूले त्यही कन्सेप्ट राखेर अनि हामीहरूले फेरि अर्को अहिले लन्च गर्दैछौँ आउटरहरू, अनि तपाईँको सर्ट्सहरू
लन्च गर्दैछौँ अब रिसेन्टली, सर्ट्सहरू।
ओके
यताउता चाहिँ लन्च गर्दैछौँ। त्यही प्रडक्टहरू चाहिँ हामीहरू अब लन्चमै गर्ने, अनि हामीहरूले यता सुजतिर पनि हल्का हात हालिरहेछौँ।
सोचिरहनु भएको छ। ओके, अनि प्रोडक्ट लाइनलाई एक्सपान्ड गर्ने सोचिरहनु भएको छ।
हजुर,
हजुर,
अनि अहिले तपाईँहरूको सेलिङ चाहिँ सबै अनलाइन डेलिभरी नै हुन्छ, कुनै
अनलाइनमा
अनलाइन डेलिभरी नै, आउटलेटलाई चाहिँ
आउटलेटलाई तपाईँले दिनुभएको छैन?
दिएको छैन।
दिएको छैन।
त्यसरी पनि त एक हिसाबले कस्ट मिनिमाइज नै भयो नि होइन,
हजुर,
हजुर
र यसरी पनि एडभान्टेज साइमल्टेनियसली भएको छ। ओके, अनि यसमै नि अब तपाईँले नेपालमा एउटा बिजनेस स्टार्ट गर्नुभयो आफ्नै ब्रान्डबाट, एउटा ब्रान्ड बनाइसकेपछि के के कुराहरूमा चाहिँ तपाईँले फोकस गर्नुपर्दो रहेछ सो that पिपलले तपाईँलाई चाहिँ लामो समयसम्म विश्वास पनि मानोस् होइन, र तपाईँको ब्रान्डलाई अरूलाई पनि रिफर गरोस्, यसको लागि चाहिँ के गर्नुपर्दो रहेछ हाम्रो जस्तो कन्ट्रीमा?
हजुर, भन्नुहोस्। हामीहरूको यस्तोमा चाहिँ हामीहरूले सबभन्दा ध्यान दिनुपर्ने चाहिँ स्टिचिङमै हो, अनि डिजाइनमा पऱ्यो, अनि तपाईँको प्याकेजिङ कस्तो छ भन्नेमा पनि पऱ्यो। अनि अर्को मेन कुरा भनेको चाहिँ कस्टमरलाई चाहिँ कति छिटो चाहिँ हामीहरूले सर्भिस गर्न सक्छौँ भन्ने। हामीहरूले चाहिँ सबभन्दा मेन भनेको कस्टमरले छिटो सर्भिस पाउनु पऱ्यो। अनि अर्को भनेको प्रडक्सनमा चाहिँ हामीहरूको जुन प्रडक्ट हुन्छ नि त्यसमा चाहिँ कुनै पनि कम्प्रोमाइज चाहिँ थिएन, क्वालिटीमादेखि लिएर यताउता डिजाइन सबै चाहिँ राम्रो क्वालिटीमा दिने। बरु अहिले हामीहरूले मार्जिन कमै राखेर बरु फाइदा कमै खाए पनि हामीले कस्टमरलाई चाहिँ खुसी बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो कन्सेप्ट थियो पहिल्यैदेखि। अनि त्यही नै अहिले फोकस।
कन्टिन्यू भइरहेछ।
हजुर
जस्तै नि अब हजुरहरूको अहिले त्यत्रो मास प्रोडक्सन त छैन, तपाईँले भन्नुभयो आजको दिनसम्म 1000-1500 वटा हुडी बेची भन्नुभयो होइन, तर यदि तपाईँको प्रडक्ट एकदम मास अडियन्समा पुग्यो अरे
हजुर हजुर।
हजुर
अनि एकैचोटि तपाईँको धेरै धेरै से धेरै अर्डर आयो भने त्यसलाई कसरी केटर गर्ने सोच्नु भएको, कसरी त्यो प्रोडक्सनमा जाने सोच्नु भएको छ त? नत्र सक्नु भएन भन्दा फेरि ब्याकफायर गर्ला त्यसैले।
हामीहरूको हजुर, हामीहरूको चाहिँ के थियो भनेपछि कस्टमरबाट चाहिँ हामीहरूले जति हामीहरूसँग स्टक छ नि त्यति मात्रै हामीहरूले अर्डर लगिरहेको थियौँ। अनि पछि हामीहरूको जुन प्रडक्सन हुने गार्मेन्ट छ नि उहाँ चाहिँ टिम नै थियो नि त, हामीहरूलाई उहाँबाट पनि सपोर्ट भइरहेको थियो। अनि उहाँहरूले के भनिराख्नु भएको थियो भने अनि तिमीहरूले चाहिँ जति अर्डरहरू आउँदा टेन्सन लाग्नु पर्दैन, र मेटेरियल मात्रै। हामीहरूलाई सबभन्दा मेन गाह्रो भएको भनेको र मेटेरियलमा, र मेटेरियल चाहिँ पाउन यति गाह्रो कि कुरै छोडिदिनु, त्यहाँ बसिराख्नु पर्ने र मेटेरियल पाउने ठाउँमा। अनि एक दिनभरि ऊ बस्थ्यो, अनि मैले यता हेरिरहेको थिएँ, त्यस्तो त्यस्तो गर्दा चाहिँ त्यो अब र मेटेरियल कस्तो भयो भने नेपालमा चाहिँ एउटा दुइटा मात्रै र मेटेरियल ल्याउने मान्छे छ।
त्यो किन, त्यस्तो किन? त्यो मोनोपोली नै भयो।
हजुर, एउटा दुइटा मात्रै छ।
हजुर।
अनि त्यहाँभित्र पनि अब आफ्नो मान्छेलाई दिने, चिनेको मान्छेलाई दिने त त्यो नेपालको पहिल्यैदेखि ऊ नै थियो। अनि त्यस्तो त्यस्तो हुँदा अब गार्मेन्टहरूलाई हल्का धेरै जुन बल्कमा उठाउँछ नि उहाँलाई चाहिँ हल्का प्रायोरिटीमा राखेर पहिला दिने गऱ्यो। अब हामीहरूले त नचिनेको न केही, अनि त्यहीँ बसेर बरु ठ्याक्क आयो भने चाहिँ ल छ सामान भनेर हामीले ल्याउने गरिरहेको थियौँ।
ओके।
अनि र मेटेरियलमा चाहिँ हामीलाई एकदमै गाह्रो भयो। अनि हामीहरूलाई सबभन्दा सपोर्ट भनेको त्यही गार्मेन्टमा चाहिँ हामीहरूलाई कुनै पनि इस्यु भएन। अनि अरू चाहिँ हामीहरूले आफै ह्यान्डल गरिरहेको थियौँ।
गार्मेन्टमा चाहिँ कस्तो भन्दाखेरि अब गार्मेन्टमा चाहिँ उता दिदीले चाहिँ अब राम्रो रिलेसन भइसकेपछि अब मतलब आफ्नै भएको जस्तो टाइपले अब जति ल्याउँदा नि हामीले चाहिँ बनाइदिन्छौँ। अब उहाँको स्टाफहरू पनि टिमभन्दा अब राम्रो थियो होइन। अब तिमीहरूले चाहिँ अब हाम्रो प्लान चाहिँ अब कस्तो छ भन्दाखेरि अब एउटै गार्मेन्टबाट गयो भने चाहिँ गाह्रो हुन्छ पछि होइन। अब हामीले नेक्स्ट गार्मेन्ट पनि खोज्दैछौँ होइन। अनि त्यसपछि अब त्यो बल्कमा चाहिँ अर्डर आयो भने धेरै चाहिँ अब ब्रान्ड अब लेभल चाहिँ धेरैमा आयो भने चाहिँ अब यता नि बनाउने अनि उता नि अब अर्को ठाउँमा नि बनाउने, अब त्योभन्दा अब राम्रो भइहाल्यो भने चाहिँ अब आफ्नै गार्मेन्ट खोल्ने प्लान छ।
पनि खोल्ने। जस्तो यही कुरामा चाहिँ अब साइमल्टेनियसली मल्टिपल गार्मेन्टमा फेरि म्यानुफ्याक्चर गर्दाखेरि क्वालिटीमा चाहिँ कम्प्रोमाइज त्यस्तो हुन सक्ने सम्भावना
क्वालिटीमा त्यो कस्तो हुन्छ भने पनि जस्तै हामीहरूले अब यो यो तरिकाले डिजाइन दिइसक्यो भने त्यस्तो फरक चाहिँ पर्दैन।
कम्प्रोमाइज हुँदैन। अब यसमा नि जस्तो अब तपाईँहरूले अहिले त एकदमै ठुलो उद्यमीको जसरी होइन ब्रान्ड नै तपाईँले क्रिएट गरेर मान्छेहरूलाई उसको वस्तुले भन्दा पनि उसको नामले चिनाउने बनाइसक्नु भएको छ आजको दिनमा होइन।
कम्प्रोमाइज हुँदैन। हजुर
जस्तो अब तपाईँहरू पार्टनर हुनुहुन्छ होइन, दुवैजना पार्टनर हुनुहुन्छ, भाइ पनि हुनुहुन्छ, दाइ भाइ हुनुहुन्छ होइन।
हजुर ब्रदर पार्टनर। हजुर
यो तपाईँहरू पार्टनरसिप भएर यहाँसम्म पुगेको जस्तो लाग्छ कि तपाईँ सोल्ली आफै भए पनि सक्थे, या भनौँ न एकजनाले मात्रै पनि यत्रो ब्रान्ड बनाएर यति यसलाई क्यारी फरवर्ड गर्न सक्छ कि एउटा टिम नै चाहिँदो रहेछ त यसमा?
होइन, टिम त चाहिन्छ, फेरि ऊ कस्तो पऱ्यो भने पनि म नभए पनि ऊ गर्न नसक्ने, अनि ऊ भएन भने म पनि गर्न नसक्नेवाला पऱ्यौँ कि।
एकअर्काको कमजोरी जस्तो
हजुर, ऊ बाहिर पहिला ऊ इन्डिया गएको थियो नि त बाह्र सकेर गइसके पनि एक्लै त सुरु गर्न सकिन्छ, तर अब हुन्छ नि त यताउता अब मेन्टल्ली भाइको हेल्प अनि मेन्टल्ली पनि हल्का सपोर्टिभ टाइपको छ कि दुइटै।
कमजोरी त भाइको हेल्प भयो भने चाहिँ
अब उसलाई केही पऱ्यो भने म पनि गर्ने, उसलाई। अनि फर्स्टचोटि त्यस्तै गरेर उसकोबाट चाहिँ सपोर्ट धेरै नै पाएँ। अनि मैले पनि उसलाई सपोर्ट गर्दा चाहिँ एक दुइटाले चाहिँ मोटिभ गर्दा गर्दा माथि आएको जस्तो लाग्छ।
एकले अर्कालाई मोटिभेसन गर्दै अगाडि बढ्ने होइन।
हजुर,
अब यस्तो यो ब्रान्डिङकोमा चाहिँ टिम भयो भने चाहिँ अझै बेस्ट भइहाल्यो होइन। अब पार्टनर भयो भने बेस्टै हो, तर एक्लै पनि सकिन्छ, नसकिने चाहिँ होइन, एक्लै पनि सकिन्छ तर गाह्रो हुन्छ, तर सकिन्छ भन्ने कुरा। अब दुईजना भएर हामीलाई सजिलो भयो, किनकि अब आफ्नै दुईजना भएपछि त्यस्तो मनमुटाव भन्ने पनि कुरा हुँदैन बिचमा। अब पार्टनर भएपछि मनमुटावको कुराहरू पनि हुन्छ होइन। तर अब हामी दुईजना आफ्नै भइसकेपछि त्यस्तो गाह्रो सिचुएसन पनि आएन, बट तर सजिलो वेले भयो हामीहरू दुईजनामा चाहिँ।
अन्त अघि तपाईँले त्यो र मटेरियलको पाउने कुरामा गाह्रो साह्रो भन्नुभयो, अलिकति जस्तो नयाँ आउने मान्छेहरूलाई एउटा माइन्ड सेटअप गर्नलाई या माइन्ड मेकअपको लागि यस्तो यस्तो किसिमको गाह्रो चाहिँ आउँछ है, तपाईँले प्रिपेयर भएर आउनुहोस् भन्नलाई तपाईँले कस्तो गाह्रो भोग्नुभयो आफ्नो उसमा, अपार्ट फ्रम अघि जुन भन्नुभयो नि त्यो दिनभरि बसेर र मटेरियल ल्याउनु पर्ने कुरा, यस्ता अरू केही कुराहरू छन्?
हजुर हजुर हजुर। अब यस्तो स्टार्टिङमा चाहिँ आउँदा चाहिँ अब मेन कुरा चाहिँ अब मेन कुरा चाहिँ डेडिकेट हुनु पऱ्यो पहिला, मेन कुरा, सबभन्दा मेन कुरा। अनि अरू कुरा के हो भन्दाखेरि तपाईँले नेपालमा क्लोदिङ ब्रान्ड गर्नलाई फ्याब्रिकहरू पाउन गाह्रो छ मेन कुरा।
नपाउने होइन, पाउन गाह्रो छ, तर बल्कमा पाउनु छ। किनकि तपाईँले अब राम्रो वेले अब फेब्रिक सजिलै तरिकाले पाउनुहुन्छ भने, किनकि यहाँ मोनोपोली जस्तै छ है अब नेपाली मार्केटमा, किनकि अब सब सामान बाहिरबाट आउँछ, फेरि कुरा फेरि त्यसमै आउँछ, सब सामान बाहिरबाट आउँछ। अब बाहिरबाट हाल्न खोजे पनि अब प्राइस त्यस्तै अब पैसा
महँगो पर्दछ।
पैसा पनि धेरै चाहियो।
महँगो चाहियो होइन।
फेरि तपाईँको बाहिरबाट हाल्दा धेरै हाल्नु पऱ्यो, धेरै हाल्यो भने अब तपाईँको नर्मल्ली थोरै हालौँ भने पनि एउटा कन्टेनर हाल्नुपर्छ, एउटा कन्टेनर हाल्दा 50-60 लाख पर्छ।
हजुर,
अब त्यति त
पर्छ समस्या मेन।
ओके, सो र मटेरियलको समस्या नम्बर 1। नम्बर 2? हजुर।
नम्बर टूमा चाहिँ कस्तो भन्दाखेरि अब म्यानुफ्याक्चरिङ गर्न अब गार्मेन्टहरू खोज्न गाह्रो छ नेपालमा। अब राम्रो गार्मेन्टहरू पनि छैन, मेसिनहरू पनि छैन। अब आफूले बाहिरबाट ल्याएर गर्छु भन्यो भने एउटा कुरा हो, नत्र म्यानुफ्याक्चरिङ गर्नेलाई अब खोज्न त्यो चाहिँ अगाडि मेन अब राम्रो भएपछि अब चिनेको मान्छे भयो भने इजी वेले जान सकियो होइन।
हजुर।
तर अब खोजेर मार्केटमै गएर भित्रै गएर घुसेर खोज्छु भन्यो भने तर राम्रो अब राम्रो
राम्रो गार्मेन्टहरू पनि छ
राम्रो गार्मेन्टहरू पनि छ एक दुईवटा, अब खोजेर चाहिँ
त्यो खोजेर पाउनु चाहिँ गाह्रो।
पाउन चाहिँ
पाउनु
अरू अरू समस्याहरू त्यस्तो
अरू समस्या अब मेन कुरा अरू समस्या भन्दाखेरि अब स्टार्टिङ गर्न नै गाह्रो हुन्छ सबभन्दा पहिला मेन कुरा त हिम्मत
त्यो हिम्मत जुटाउनै गाह्रो हुने भयो।
हिम्मत जुटाउन।
जुटाउनै गाह्रो हुन्छ,
सबभन्दा मेन भनेको अब हामीहरूको के थियो भने स्टार्टिङमा हामीहरूले जुन प्रडक्ट भए पनि हामीले कन्टेन्टले चाहिँ बेच्न सक्छौँ भन्ने चाहिँ हाम्रो आँट थियो भित्रैबाट। अरू केही गर्नु नसके पनि कन्टेन्ट चाहिँ हामी जे होस् राम्रै लेभलमा पुगाउँछौँ भन्ने चाहिँ हाम्रो भित्रैबाट थियो। हामीहरूलाई त्यसले मोटिभ गरे हो कि अरू अब प्रडक्ट पनि फर्स्टमा त कसको राम्रो हुन्छ र, प्रडक्ट अब त्यस्तै ब्याकग्राउन्डबाट भयो भने यो अलग कुरा भयो। अनि हाम्रो खासै नलेज पनि त्यस्तो थिएन, अब यस्तै यहीवाला फर्स्टमा त कुन मेटेरियल राम्रो हुन्छ भन्ने पनि हाम्रोमा नलेज थिएन। अनि त्यो भइसक्यो भनेपछि त्यो सबभन्दा मेन के हुनु पऱ्यो, अब भित्रैबाट म सक्छु भनेर लाग्यो भने पनि चाहिँ जे पनि गर्न सकिन्छ
डेडिकेट हुनु पऱ्यो।
ओके, यो क्लोथिङ ब्रान्डको भिजन के देख्नु भएको छ?
भन्ने चाहिँ हामीलाई लाग्यो।
भनौँ न यति वर्षपछि चाहिँ मैले यो ब्रान्डलाई यो बनाउँछु भन्ने त्यस्तो केही सोच आएको छ दिमागमा?
अब भिजन त ठुलै छ।
भिजन त अब ठुलै छ, अब नेपालको जे होस् नम्बर 1 चाहिँ बनाउँछौँ भन्ने चाहिँ हामीलाई लागिरहेछ।
ओके, नोरेक्सलाई नै।
हजुर,
हजुर, क्लोथिङ पछितिर बाहिर पनि जान सक्छ, अब त्यो कुरा
ओके, क्लोथिङ ब्रान्डमा चाहिँ नेपालको नम्बर 1। ओके,
इन्टरनेसनल मार्केटमा पनि हामीले लग्ने प्लानहरू चाहिँ गरिरहेछौँ।
प्लानहरू चाहिँ छ,
प्लान चाहिँ छ, प्लानमा छ।
हजुर,
ओके, सो अहिले तपाईँको टिम कतिजनाको पुग्यो?
अहिले त हामीहरूको खासै ठुलो टिम चाहिँ छैन, एउटा दुईवटा तिनवटा जति छौँ अहिले हामीहरू।
तिन चारवटा छ।
3-4 जना हुनुहुन्छ अहिले।
हजुर,
ओके, अनि अहिले तपाईँले ल सेल्स चाहिँ मन्थली सेल्स कति जति गरिरहनु भएको छ in terms of money?
अहिले चाहिँ हाम्रो सेल्स चाहिँ
सेल्स प्रफिट कि सेल्स
सेल्स चाहिँ बिक्री कति भइरहेछ, प्रफिट नभन्दा हुन्छ?
मन्थमा चाहिँ हामीहरूको सेल्स चाहिँ एकदेखि 2 लाखसम्म
3-4
अहिले त्यत्रो बनाइरहनु भएको छ।
भइरहेको छ। हजुर,
इनिसियल 1 लाख रुपियाँ लगानी गरेर महिना महिना 1-1.5 लाख रुपियाँ कमाउन नेपालमा सकिरहेछ।
म्याक्सिमम् चाहिँ 4-5 लाख नै हुन्छ कहिलेकाहीँ। अब सेल्स चाहिँ
इन एन एभरेज।
एभरेजमा चाहिँ 1-2 लाखकै नै भइरहेछ अहिले।
एभरेजमै 1-1.5-2 लाख हुन्छ।
ओके, अनि जस्तै अब यो तपाईँको जुन मटेरियलहरू आउँछ नि, if in case त्यस्तो हुन त नहोस्, भोलिको दिनमा तपाईँले पाउनु भएन भने तपाईँसँग अप्सन बी चाहिँ के छ?
हजुर हजुर,
अहिले चाहिँ हामीहरूले कस्तो बनाइसक्यौँ भने पनि मटेरियल चाहिँ हामीहरू यदि र मेटेरियल पाइएन भने बाहिरबाट पनि हाल्न सक्ने चाहिँ हामीले क्षमता
ए, त्यो क्यापेसिटी डेभलप
क्षमता चाहिँ
बनाइसकेका छौँ।
गरिसक्नु भएको छ।
हजुर, हामीहरूको एकचोटि बिचमा नि प्लान भएको थियो बाहिरबाट हालौँ कि भनेर, अनि त्यतिखेर चाहिँ हामीहरूको खासै पनि टाइपको भयो।
क्यापेसिटी चाहिँ डेभलप छ। घरको चाहिँ हेल्प लाग्ने टाइपको भयो।
अनि अब नेपालमै पाइँदैन भनेपछि त रोक्नु त भएन, अनि त्यही भएर हामीले बाहिरबाट पनि गर्छौँ भन्ने चाहिँ प्लान थियो हामीहरूको।
भएन भएन थियो। सो यो दौरान जुन तपाईँको जर्नीको दौरानमा तपाईँहरूलाई कुनै बेला यस्तो यो हुँदैन, यो व्यापार हाम्रो हातको कुरा होइन, नगरौँ हो, बरु विदेशतिर जाउँ, यहीँ जब खाउँ भन्ने कुनै त्यस्तो फ्रस्ट्रेसनको पोइन्ट त्यस्तो कुनै बेला आयो?
यस्तो त आयो बिचमा चाहिँ जब सेल्स हुँदैन नि त त्यतिखेर चाहिँ दिमागमा आउँछ। अनि पछि एकचोटि त उसलाई पनि मैले भनेको थिएँ यो गरेर हुँदैन कि जस्तो पनि लाग्यो भनेर भनेको थिएँ। अनि पछि तर हामीहरूलाई भित्रैबाट लागिरहेको थियो कि अब हामीले नेपालमै गर्नुपर्छ भन्ने हामी लागिसकेका थियौँ। अनि ड्याडी मम्मीहरूको पनि हल्का भित्रबाट चाहिँ मोटिभ थियो, अनि छोराहरूले चाहिँ नेपालमै गरोस् भनेर। अनि त्यसपछि हामीहरूले चाहिँ अनि नेपालमै गर्छौँ भनेर त्यो भित्रैबाट पहिल्यै थियो।
जस्तै यो हुडी भनौँ, टी सर्टहरू होइन, या ज्याकेटहरू, जकट्सहरू, यिनीहरूको त ट्रेन्ड एकदम गइरहेको हुन्छ नि त, फास्ट फरवर्ड भइरहेको हुन्छ होइन यो ट्रेन्डहरू।
हजुर हजुर हजुर
त्यसलाई कसरी तपाईँले टाइमली म्यानेज गर्ने सोच्नु भएको छ? त्यो ट्रेन्डलाई नै फ्रेन्ड बनाएर प्रोडक्टहरू डेभलप गर्ने चाहिँ?
हजुर,
अहिले चाहिँ हामीले कस्तो गरिरहेछौँ भने हामीहरूले इन्टरनेसनलबाट चाहिँ कपीहरू चाहिँ गरिरहेछौँ। अब इन्टरनेसनल ब्रान्डहरूबाट चाहिँ त्यहाँबाट चाहिँ डिजाइनहरू लगिरहेछौँ, किनभने हामीहरू अब ब्याकग्राउन्ड डिजाइन होइन नि त। अनि त्यहाँबाट लगेर चाहिँ कुन अहिले ट्रेन्डिङमा चलिरहेछ त्यही त्यही हामीहरूले चाहिँ लन्च गर्ने गरिरहेछौँ।
नेपालमा चाहिँ लन्च भइरहेछ।
ओके, नेपालमा उद्यमशीलता सुरु गरिरहँदाखेरि होइन, तपाईँहरू दुवैजनाले अब हुन त तपाईँको अलिकति फ्यामिली ब्याकग्राउन्ड पनि थियो भनौँ एक लेभलमा होइन, ड्याडीले गरिरहनु भएको थियो।
हजुर
जस्तो कुनै पनि मान्छेलाई म फलानु मैले बिजनेस स्टार्ट गर्नुपर्छ, मेबी त्यो फुडको होला या क्लोथिङको होला, कुनै डिजाइन, I mean डिजाइनिङमा होला, कुनै अब IT related होला होइन, या जे पनि होइन, मैले चाहिँ यो बिजनेस स्टार्ट गर्छु भन्दाखेरि त्यो हिम्मत जुटाउने टेक्निक चाहिँ कसरी आफूले बनाउने
हजुर हजुर हजुर। म मेन कुरा चाहिँ अब यस्तो ब्याकग्राउन्ड छैन भने कस्तो भन्दाखेरि कुनै कुरा पनि गाह्रो हुँदैन।
यदि जसको ब्याकग्राउन्ड छैन?
मेन मोटिभ चाहिँ के हो भन्दाखेरि कुनै कुरा पनि गाह्रो हुँदैन। तपाईँले उठ्नु पऱ्यो पहिला, मेन कुरा मैदानमा आउनु पऱ्यो होइन। मेन कुरा उठेर मैदानमा आइसकेपछि त्यो तपाईँले त्यो म गर्छु, त्यो गरेर छोड्छु, त्यो नगरेपछि अब मेरो मतलब त्यो टाइपको अब हुन्छ नि ब्याकग्राउन्ड त अब नराम्रो हुन्छ उसको त। अब त्यो चाहिँ कस्तो भन्दाखेरि म गर्छु, यो गरेर नै भ्याउँछु, यो गरेर नै म त्यो सक्सेसमा पुग्छु भन्ने टाइपकोले कन्सेप्टले मेन कन्सेप्ट, मेन कुरा तपाईँको कन्सेप्ट चाहिँ राम्रो हुनु पऱ्यो। मेन कुरा कन्सेप्ट मेन्टालिटी चाहिँ हाई भएर आउनु पऱ्यो मेन, किनकि ए म नै अब डुबिन्छ कि ए यति मेरो यति पैसा छ, अब यति मिहिनेत गरेर अब गरेको पैसा जुटाएको पैसा या लोन अब अथवा केही होइन, अब यदि लोन छ अब त्यो गरेर मैले बाइचान्समा फसिन्छ कि या फस्यो भने त मेरो त सकिन्छ भनेर दोधारमा भयो भने चाहिँ दोधार हुँदैन, हुन्छ त्यो मिहिनेत गर्दै गएपछि हुन्छ, नआउने कुरै कुरा पनि हुँदैन, मिहिनेत गर्दै जानुहोस् भइहाल्छ।
दोधारमा तपाईँलाई अन्तिममा हाम्रो नवप्रवर्तन होइन गर्न इच्छुक भएका युवा पुस्तालाई के भन्न छ अन्तिममा?
सबभन्दा पहिला त आफूले भित्रैबाट आफूले आफूलाई मोटिभ गर्ने, अरू कसैले मोटिभ गर्दैन। फर्स्ट कुरा चाहिँ सेल्फ मोटिभ हुनु पऱ्यो। अनि पछि ए म भोलि गर्छु यताउता भनेर बस्यो भने त कुनै पनि काम हुँदैन। त्यही भएर आजैबाट लाग्यो भने चाहिँ जे कुरा पनि गर्न सकिन्छ, कुनै पनि गाह्रो छैन अहिले।
ओके, सो प्लिज प्लिज
अहिले उठ्नुहोस् भन्ने कुरा, अहिले उठ्नुहोस्, जुरुक्कै उठ्नुहोस्, गर्नुहोस् भन्ने कुरा।
अहिलेबाट होइन, okay, is the right time होइन।
हजुर, right time.
ओके, हुन्छ, हामी पोडकास्टको अन्त्य अन्त्यमा छौँ। अब कुनै कस्टमरले हजुरहरूबाट टी सर्ट या फेरि हाम्रो हुडी अर्डर गर्नु पऱ्यो भने उहाँले कसरी गर्न सक्नुहुन्छ प्लिज?
हामीहरूको टिकटक, फेसबुक, इन्स्टामा चाहिँ नम्बरहरू बायोमै हुन्छ। अनि नम्बरहरूमा म्यासेज गरेर वाट्सएपमा चाहिँ हामीहरूले अर्डरहरू लगिरहेको छौँ। अनि हामीले चाहिँ डेलिभरी चाहिँ नेपाल क्यानको थ्रुबाट चाहिँ होम डेलिभरी नै गरिरहेको छ अहिले।
अनि अब तपाईँहरूले यदि अब टिकटक, इन्स्टा, फेसबुकमा अब जहाँमा पनि मेसेज गर्न सक्नुहुन्छ, अब त्यहीमा मेसेज गर्न मिलिहाल्छ टिकटक इन्स्टाहरूमा, टिकटक इन्स्टामा मेसेज गर्न पनि मिल्यो र डेलिभर चाहिँ अल ओभर नेपाल हुन्छ। तपाईँहरूको डेलिभर चाहिँ अब होम डेलिभरी नै हुने हो।
ओके,
हाम्रो दिदी कमला न्यौपाने अहिले फिलहाल युकेमा हुनुहुन्छ र हाम्रो दिदीको सपोर्टले नै अहिलेसम्म हामीहरू यहाँ यस्तो अहिले यो ठाउँमा चाहिँ पुगेको हो र अझै पनि सपोर्ट गर्दै आउनु होला र अझै सपोर्ट गऱ्यो भने हामीले चाहिँ नेपालको नम्बर 1 ब्रान्ड चाहिँ बनाउन सक्छौँ र तपाईँहरूले अझै यस्तै हेल्प गर्नुहोला मम्मी ड्याडीहरूले, अब हेल्प ब्याक सपोर्ट भयो भने चाहिँ राम्रो हुन्छ। हस्, thank you.
हुन्छ, प्रोग्राममा आइदिनु भयो, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्, thank you.
नमस्ते।
Program is sponsored by Darohar Consultant and Construction Private Limited.